त्यो बारुले
हाम्रो यता
मेरो गिफ्ट ल्याउनु परेन गिफ्ट।
के भयो?
पहिला तिमी खाऊ।
जोकी जोकी।
जहाँ पनि काटेमा पर्छ केही छैन।
के भयो अघि एकदम हाँस्नु के
Second cake, second cake. Birthday, my dear.
Plate छ, प्लेट।
Plate. ल्याएको छ यहाँ।
मैले।
मेरो फेभरेट केक लिएर आइदिनु भएको मैले त। होइन हजुर,
मेरो बर्थडे होइन नि हो।
मैले पाउँछ।
मिलाएर।
ह्याप्पी बर्थडे, राम्रो हुनु। ल प्रगति गर्नु।
दाइ राम्रो के हो?
राम्रो हुनु, प्रगति गर्नु।
थर्काइ थर्काइ।
खै अब केही छैन।
सुदर्शन बिचरा, सुदर्शन नै ग्यापमा नि।
ल डाक्टर साहब, साउदी हो नि त। आएको पनि बस न बाबा।
के रे? पासा।
ओ पासा, thank you.
पासा।
ल।
कसरी
सोलो रिलिज दाइलाई केक खुवाएपछि।
तर नि यो त
डबल गाडी आइहाल्यो। यो वान वे होइन यो?
होइन, वान वे हो त्यो त।
होइन, छोड्नु अब कहाँ अहिले वान वे?
यो त लास्ट मिनट।
यो ल ल, यो ल। साह्रै मिठो केक यार। कस्तो राम्रो ल।
दिपाजी।
म त आज कति खाइसकेँ।
हत्या हुने बेला चाहिँ आँखा एउटा एउटा भएको नि हत्या।
काटेर सबैलाई अब
कति राम्रो यार।
खै खै।
त्यो लुगाहरू।
दिपाजी।
होइन।
दिपाजी, दिपाजी, दिपाजी अफिसर
सबैले के के बोल्नु भन न दिपक दाइ।
दिपाजी, दिपाजी, तपाईँको तर्फबाट हामी आशिष सुन्न चाहन्छु पूजा शर्मालाई। कस्तो आशिष दिनुहुन्छ?
मलाई त आशिष चाहिन्छ दिपक दाइ दिपाजीको।
थर्कै थर्कै।
ए आशिष चाहिँ दिनु है।
देउसी रे।
ए आजको दिनमा ए पूजाको बर्थडे।
देउसी रे। देउसी रे।
ए राम्रो नै होस् है। ए फिल्म झक्कास होस्, राम्रो होस् र सबभन्दा ठुलो कुरा चाहिँ टिमवर्क हो फिल्म भने चाहिँ। त्यस कारणले गर्दा यो पनि हाम्रो टिमकै तर्फबाट हो।
Thank you.
त्यहाँ पक्कै पनि।
हँ?
पक्कै पनि।
त्यहाँ पक्कै पनि माया छ, माया छ पक्कै।
सुपरहिट हुने
ल दिपक दाईको तर्फबाट
सही हो यार।
हजुर।
ए आशिष दिउँ है।
ए
आशिष दिउँ है।
एकदम राम्रो होस्, राम्रो सँगसँगै पनि अझ प्रगति होस्, अब चाँडै थुप्रै भोजन खान पाइयोस्।
त्यो ल्याएको देऊ न त, यो ल्याएको दिनुपर्छ क्या।
यो कसले ल्याएको हो?
यो फोटो यति।
यो
यो त
पनि ल।
साह्रै ठुलो।
Thank you दा।
ए फुल जस्तै गरेर जहिले पनि एकदमै चम्किरहनु होइन। हुन त सबभन्दा ठुलो कुरा चाहिँ मन एकदम हृदय एकदमै क्लियर गरेर अगाडि बढिरहेको छौ, त्यस्तै यसलाई कन्टिन्युटी दिनु, त्यही नै हो।
हृदयभरि
हृदय।
यता दादाले कस्तो
हृदयभरि पनि छ।
यता दादाले के भन्नुहुन्छ अब?
हृदयभरि छ, छपक्कै माया होस्।
छपक्कै।
त्यही हो, हृदयभरि छपक्कै माया होस् होइन।
दाइ, यता हेर्नु पर्यो।
हृदयभरि छपक्कै माया होस्। अब मन कहिले सम्हालिन्छ अब त्यो आफूलाई थाहा होला। All the best, be healthy, be happy.
मन सम्हालिएपछि हृदयभरि भइहाल्छ, त्यसपछि त छपक्कै माया हुन्छ।
जाने स्क्रिप्ट राइटर।
आँखा त डाइरेक्ट मिलाएको छ।
त्यसपछि त कोही कालो परिहाल्छ।
ए कोही चाहिँ गोरे परोस्।
जसो चाहिँ के हो, के हो यो?
मेरो त सधैँ नै छ नि।
आज पनि हुनु पर्यो।
अब
आज सम्हालिन नसकेर म यहाँ समातिरहेको छु।
अब करियर राम्रै भइरहेछ होइन, अब सबभन्दा राम्रो स्वास्थ्य राम्रो होस् होइन, आँटेको वा चाहेको कुरा पुगोस्, त्यही हो।
स्वास्थ्य के अलिक प्रब्लम छ र अहिले?
छैन, सधैँभरिको लागि स्वास्थ्य राम्रो होस्।
स्वस्थ रहिरहोस्।
स्वस्थ रहिरहनु राम्रो कुरा पनि त होइन। जीवन स्वस्थ भए सबै कुरा स्वस्थ छ।
अब
यो लोकेसनको बारेमा पनि भन्नु।
खै त आकाश, खै त आकाश।
ओपनिङ भएको जस्तो लाग्यो होइन। सुदर्शन दाइ, यो लोकेसन चाहिँ के हो? भनिदिनु न।
यो लोकेसन चिट मिल, यो एउटा रेस्टुरेन्ट भनौँ न, भर्खर भर्खर सुरु गरेको छ। अब म आफैले पनि सुरु गरिरहेको छु साथीहरूसित। त्यही भएर यहाँ चाहिँ अब यो पहिलोचोटि यो आज नै हो, मतलब यो कन्सेप्ट भइसकेको थिएन, यो पहिलोचोटि नै हो सबै साथीहरूलाई थाहा भएको। अब चाहिँ पक्कै पनि सबैलाई थाहा हुन्छ होला।
ओके, यो सुवर्ण अवसरमा फिल्मको बारेमा नि भनिदिनु, सम्हालिन्छ कहिले कहिले रिलिज हुन्छ, अहिले कहाँ काम कहाँ पुगिरहेको छ?
सम्हालिन्छ कहिले अब साउन भदौमा रिलिज हुन्छ। अब मैले नै डेट फाइनल गर्दिनँ यसको चाहिँ, यसलाई चाहिँ मैले प्रड्युसरलाई तिनवटा डेटको चाहिँ अप्सन दिएको छु। साउन र भदौमा गएर साउनको अन्तिमदेखि भदौको अन्तिमसम्म तिनवटा डेट अप्सन दिएको छु र उहाँहरूलाई नै यो डेट रोज्नको लागि भनेको छु होइन। उहाँले जुन भन्नुहुन्छ म त्यही डेटमा रेडी छु। डेट फाइनल चाहिँ म गर्दिनँ।
पूजाजी यति धेरै आशिष पाउनुभयो होइन, तपाईँको तर्फबाट जाओस् न त केही।
मेरो तर्फबाट त के हो, म त ब्लेसिङको लागि त म भोक के अरे के भन्छ, हङ्ग्री छु, हङ्ग्री नेपालीमा भोकी होइन, त्यो छु, त्यो पाउनलाई दिदीहरूको साथ भयो भने मलाई त्यो यतिकै आँट यतिकै आउँछ जस्तो लाग्छ।
भोको छु।
त्यही हो सबभन्दा ठुलो। अरू
दिदीहरूको साथ, दिदी त एकजना मात्र छ नि।
अब दिदी भनेपछि टिम, दिदी भनेपछि टिम हो।
दिदीहरूको मात्रले चल्दैन, दाईहरू पनि चाहिन्छ।
होइन, हजुरले अहिले दिदीले भन्छ नि त, हजुरले टिम होइन टिम, दिदीले भने
सबभन्दा ठुलो कुरा टिम हो।
छमाया छपकेमा चाहिँ अहिले केही चेन्ज आएको छ उहाँको टिममा, के के अधिकारीको इन्ट्री भएको छ, के भन्नुहुन्छ यस विषयमा?
होइन, यसको डिफ्रेन्स देखाएको थियो हिजो पनि हेरेको थिएँ, एउटा जुन जहिले गर्नुभन्दा डिफ्रेन्ट थियो क्या प्रेस मिट, र राम्रो पनि थियो अनि एक्साइटमेन्ट पनि त्यत्तिकै छ, योपालि डिफ्रेन्ट होला भन्ने छ। अनि सबै
हामी चाहिँ जहिले पनि प्रयोग गर्छौँ क्या, अब करियरमा आफ्नो लाइफमा चाहिँ एउटा के किसिमको प्रयोग गरेपछि, किनभने प्रयोग गर्ने नै अब अगाडि बढेको मान्छेले हो, त्यस कारणले गर्दाखेरि सबैले प्रयोग गर्नुपर्छ र प्रयोगको लागि चाहिँ जहिले पनि हामी च्यालेन्जको लागि चाहिँ अगाडि बढिरहनु नै पर्छ, त्यसमै सफलता छ जस्तो लाग्छ।
ल, कुनै दिनको प्रयोगमा पूजा शर्मा नै पर्ला।
त्यो त सियोरै छ नि, कुरै छैन नि।
हामीलाई के आरोप थियो पहिला पहिला पनि एउटै हिरोइन चेन्ज गर्छ भन्ने थियो, अब अहिले चाहिँ यिनीहरू हिरोइन चेन्ज गरिरहन्छ भन्ने आरोप लाग्छ।
पूजा शर्मा कहिले पर्नु होला दाइ, किनभने उहाँको बिहे कहिले होला त्यो अनुसार पर्ने कुरा हुन्छ तपाईँको।
होइन, मसँग त एक्टिङ गर्नु न, एक्टिङ गर्ने त बिहे हुन्छ। मेरो प्लेयर भएर एक्टिङ गरेर
लक लाग्ने रहेछ।
जो प्रियङ्काको बिहा भयो, दीपिकासँग एउटा फिल्म खेलेको थियो, बिहा भयो,
भइहाल्यो।
वर्षा राउतको बिहे भयो, कार्कीको
अब के के को हुनसक्छ होइन, तिम्रो चाँडो बिहा गर्नु छ भने चाहिँ हाम्रो फिल्ममा खेलिहाल्छ।
अब के के को?
ल आकाशले खै
आफू ल।
के भन्ने, विस गरिसकेँ मैले अघि होइन, अब त्यो पनि भन्न चाहन्छु। अब त्यही स्वास्थ्यको एकदमै राम्रो होस् अब आगामी दिनहरूदेखि र सक्सेसले एकदमै साथ दियोस् हरेक स्टेपमा।
डाइरेक्टर साहब, तपाईँको एउटै स्क्रिप्ट परेछ कि क्या?
सबैको त्यही नै हो।
एउटै हो।
ल, तिमीले चाहिँ स्वास्थ्य राम्रो होस् भन्दैन?
म त चाहन्छु।
ल भन, ल ल, अनुप भन्ला के भन्छ? ल ल, तिम्रो जाओस्, ल अनुपको जाओस् होइन,
तिम्रो के भन्छ अर्को भाषामा के भन्छ?
पूजा चाहिँ एकदम दिनको 2 गुणा रातको चौगुनाले उसको चर्चा बढिरहेको होस् होइन, र त्यो चर्चा बढिराख्नु लागि तपाईँहरूका स्क्रिप्ट अगाडि आओस् होइन।
तर यस्तो स्वास्थ्य राम्रो भन्ने, स्वास्थ्य राम्रो होस् भन्यो भने यतातिर हेल्थ राम्रो भने पनि राम्रो हुन्थ्यो।
मैले सुनिनँ अघि म बाहिर थिएँ त्यसले गर्दा।
ल अब के छ
अब के बाँकी भयो?
अब त्यही हो।
अब
ल once again happy birthday Puja.
मेरो दिदी हरेक वर्ष मेरो दिदीले मेरो लागि आइदिनुहुन्छ, त्यति मेरो लागि ठुलो कुरा।
आमा नि
मेरो दिदी भनेको लागि छुट्टै।
उहाँलाई प्रशंसा
त्यही हो। ओके, सब
यो मोटो
कस्तो मिठो छ केक बाबु।
भाइ यस्तो प्लेट ल्याइनु। कस्तो मिठो केक।
दी।